नेपालमा भएको क्रान्ति, कृषि क्रान्तिहरू हेर्दै हुनुहुन्छ। यो कृषि क्रान्ति हामीले हाम्रा 7 प्रदेश अथवा 77 जिल्लामा यो चाहन्छौँ। अब तपाईँ हामीहरू मिलेर नेपाल बनाउनु पर्नेछ। हामी नेताको भरमा होइन, आफ्नो भरमा देश निर्माण गर्नुपर्नेछ। तपाईँहरू खालि नेताको खुट्टा तान्नु, नेताले गरेनन् भन्नुहुन्छ। हो, नेताको खुट्टा तानेको पनि हो। हामीले खाली गरेनन् भनेका छौँ, खाली गरेनन् भनेका छौँ। हामीले गर्दैनौँ नि, खै हामीले कोदाली हानेको? हामीलाई कोदाली हान्न गाह्रो हुन्छ। हामीलाई त फेसबुक लाइभ बसेर, टिकटक लाइभ बसेर, इन्स्टा लाइभ बसेर, अर्को के छ भिडियो लाइभ बसेर पैसा कमाउने बानी परिसक्यो। कोदाली हान्ने हाम्रो बानी हराइसक्यो। होइन, यसरी हुँदैन। अब हामी कोदाली पुरै बनाउनुपर्छ, हामी गाउँ बनाउनुपर्छ। हाम्रो गाउँ हामी आफै बनाऊ भन्ने नाराका सहित अब सबै नेपाली दाजुभाइ देश विदेशमा कहाँ हुनुहुन्छ, आउनुहोस्, अब हातेमालो गरौँ, देश बनाउँ विदेशमा भनेर मैले तपाईँहरूलाई आज यो एउटा हराभरा नेपालको एउटा यति खस्ला है, नेपालको एउटा उर्वर भूमि देखाउँदैछु। तपाईँहरू यसलाई हेरेर मनन गर्नुहोस्। यसलाई तपाईँले मनन गर्नै पर्छ। हाम्रो अनिल सरले, हाम्रा साथीभाइहरूले के भन्छन् ल हेर्नुहोस् त, नेपालमा कृषि भएन भन्नुहुन्छ हो। गर्ने साथीहरूले त गरिरहनु भएको छ त। ल ल हेर्नुहोस् त, के यो हर्राभर्रा होइन र भने? तपाईँहरू खालि विदेश देख्नुहुन्छ, खालि भाँडा माझ्नेमा एमसिटी मात्रैमा ध्यान दिनुहुन्छ। राष्ट्र बनाउने, देश बनाउने, आफ्नै आमाको स्याहार गर्ने तपाईँहरूलाई प्लान गर्नुहुन्न। अनि कसरी हुन्छ हेर्नुहोस् त। ल हेर्नुहोस् त, यस्तो हराभरा नेपाल चाहन्छु म। यसरी जसरी यहाँ भइरहेको छ यसरी नै हाम्रो देशमा कृषि क्रान्ति गर्न सक्ने हो भने कोही नेपाली बेरोजगार बस्नु पर्दैन, कोही नेपाली विदेश जानु पर्दैन। नेपाल समृद्ध हुन्छ है, नेपाल समृद्ध हुन्छ। ल हेर्नुहोस् त, नपत्याए तपाईँलाई के राम्रो लागेन? के तपाईँलाई यस्तो नेपाल बनाउने मन छैन? ल हेर्नुहोस् त हजुर, हेर्नुहोस् त। ल ल ल, मलाई त असाध्यै मन पर्यो है, धन्यवाद। ल सर पानी परेको छ, हाम्रो अनिल सरले ड्राइभ गर्नुभएको छ, प्रकाश सर चलाइरहनु भएको छ होइन? ल हेर्नुहोस् न बाटो, तपाईँले के भन्नुहुन्छ हौ? नेपाल विकास भइसक्यो के? अब आउनुहोस् नेपालमा, केही गर्नुहोस् न।
महावीर पुनले किताब बेचेर कृषि औजार केन्द्र चलाएर औजार उत्पादन गरिदिन लागेका छन्।
अनि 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 त
त्यो औजार चलाउनुहोस्, आफ्नो देशको माटो खन्नुहोस्, नेतालाई दोष दिन छाड्नुहोस् र यहीँ केही गर्नुहोस्, सिप सिकेर आउनुहोस्, यहीँ गर्नुहोस्।
अनि छान्नुहोस्। ए देश होइन, तपाईँले देश बनाउनु पर्दैन के सर, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस् होइन र?
हो, नेताको झोला बोक्न छोड्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो झोला बोक्नुहोस्।
अनि आफ्नो झोला किन, आफ्नो झोला बोक्नुहोस् के, आफ्नो झोला बोक्नुहोस्। अरूको झोला बोकेर अरूमा निर्भर किन हुनुहुन्छ? मलाई त यस्तो लाग्छ है सर, तपाईँलाई खै कस्तो लाग्छ है? मलाई त सर आनन्द आयो है। ल हेर्नुहोस् न, तपाईँका त्यो विदेशमा देखिने टोपी खस्ने बिल्डिङ, त्यो त त्यसमा माया छ र छैन नि सर? त्यसमा भावना छ र छैन सर? आउनुहोस् न, यो माटो, यो खोला, यो ढुङ्गा, यसमा त आफ्नोपन छ नि। मलाई त आफ्नोपन लाग्छ है सर। म आफ्नै भूमिमा रमाउन चाहने मान्छे होइन। हाम्रो अनिल सर जापानको पिआर त्यागेर अहिले नेपालमै हेर्नु न, उहाँले आफ्नो श्रीमतीलाई जापान पठाउनु भयो।
हजुर, नेपाल
5 वर्ष आफ्नो श्रीमतीसित विच्छेद भएर बस्नुभयो।
र फेरि जापान जाने बेलामा होइन, नेपालमै मैले केही गर्छु भनेर अहिले नेपालकै माटोमा उहाँले सुन फलाउँदै हुनुहुन्छ। ल है साथीहरू, याद गर्नु,